यो बजेटको पूर्व सन्ध्यामा सकेसम्म सबै वडामा गएर, सकेसम्म सबै वडाको पनि सबै टोलमा, सकेसम्म धेरै टोलमा गएर समेटेर हाम्रा कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरालाई विश्वास गरेर मैले आफ्नो कामहरू गरिराखेको छु। अहिले तपाईँहरूबाट उठाएको धेरै कुराहरू उठाउनु भएको छ, धेरै कुराहरू उठेको छ, धेरै कुराहरू धेरै समस्याको रूपमा हाम्रो गाउँपालिकाको प्राथमिकताको कुराहरूमा तपाईँहरूले धेरै प्रश्नहरू गर्नुभएको छ। यो असाध्यै सान्दर्भिक छ। अघि वडाध्यक्षज्यूले भन्नुभयो, म त्यहीँबाट सुरुवात गर्छु कि हाम्रो नेपालको इतिहास हेर्ने हो भने स्थानीय सरकार बन्न खोजेको, बनेको कति भएछ भने झन्डै 8 वर्ष भएछ। 74 सालमा स्थानीय सरकार बन्यो, अहिले 82-83 सालमा हामीहरू छौँ। भनेपछि 8औं 9औं वर्षमा हामीहरू प्रवेश गर्दैछौँ। नेपाल देशले योभन्दा अगाडि विकास र समृद्धिको विषयमा स्थानीय स्तरका समस्याहरू, यहाँका आवश्यकताहरूको सन्दर्भमा यसरी सघन छलफल गरेको जम्माजम्मी कति वर्ष भएछ भने 8-9 वर्ष भएछ। 8-9 वर्षमा के कति कुराहरू उठाउनु भएको छ भनेर तपाईँहरूले आफैले बुझ्नु भएको छ। योभन्दा अगाडि त तपाईँले यो हाम्रो विकास समृद्धिको मुद्दामा त नेपाल देशले कहिले पनि प्रवेश गर्न पाएन, तपाईँहरूलाई थाहा छ नि त। 72 सालभन्दा अगाडि गाउँ गाउँमा टोल टोलमा यसरी विकास र समृद्धिको यो योजनाको कार्यक्रमको नीतिको विषयमा यसरी छलफल भएको हजुरले सुन्नु भएको थियो? थिएन। जनतासँग यसरी बसेर छलफल गर्ने, टोल टोलमा गएर योजना सङ्कलन गर्ने, विद्यालय विद्यालयमा गएर यसरी योजना सङ्कलन गर्ने, अन्तर्क्रिया गर्ने कुराहरू तपाईँले सुन्नु भएको थियो। यो भर्खर हामीले अब चाहिँ नयाँ अध्यायमा नेपाल देशले विकास निर्माणको नयाँ अध्यायमा सुरु भएको भनेको 8-9 वर्ष भएको छ। यो 8-9 वर्षमा सबै कुरा एकैचोटि परिपक्वता हुँदैन। हाम्रो मोडलै, हाम्रो राज्य व्यवस्थाले अहिलेसम्म परिपक्वता हासिल गर्न सकेको छैन। हाम्रो राज्य व्यवस्था अझैसम्म पनि संस्थागत भइसकेको अवस्था छैन। नेपालको संविधान 2072ले तीनटा सरकारको परिकल्पना गरेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर परिकल्पना गरेको छ। यो तीनटा सरकार अनुरूप सबैभन्दा जनताको लेभलमा गएर काम गर्ने सरकार भनेको स्थानीय सरकार हुनुपर्छ भनेर परिकल्पना गरेको अवस्था छ। त्यो सन्दर्भमा थुप्रै अहिले पनि थुप्रै कानुनहरू स्थानीय सरकारले संविधानले त 22वटा एउटा बुँदा छुट्याइदिएको अवस्था छ, यो यो क्षेत्रमा काम गर्न सक्ने भनेर भनेको छ संविधानले। अब त्यो भित्र पनि के केमा काम गर्ने भन्ने कुरा अझसम्म पनि स्पष्ट भएको अवस्था छैन। तपाईँले अघि पनि कुरा उठाउनुभयो, जस्तै वनको कुराहरू उठाउनुभयो, राष्ट्रिय राजमार्गको कुराहरू उठाउनुभयो, बिजुली बत्तीको कुराहरू उठाउनुभयो। यस्ता यस्ता कुराहरू अझैसम्म पनि स्थानीय सरकारले गर्ने विषय होइन रहेछ। सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के के गर्ने भन्ने विषय पनि अझैसम्म हाम्रो निश्चित टुङ्गो लागिसकेको अवस्था छैन। त्यो कुरा पनि हामीले सुनाउनु छ क्या तपाईँहरूलाई। 5 नम्बर वडामा हामीहरू यहाँ आउनुको एउटा कारण के पनि हो भने हाम्रो सरकारले, स्थानीय सरकारले गर्ने के के कुरा हो, हामीले के के हो भन्नुपर्ने गर्नुपर्ने के के कुरा हो र हामीले नसक्ने कुराहरू के के हो भन्ने कुरा पनि भन्नुपर्ने छ क्या। अघि वडाध्यक्षले सबै कुरा यो कुरो विषयमा लगभग उहाँले क्लियर गरिसक्नु भएको छ। अहिले तपाईँले अघि अस्ति भर्खर सुन्नुभयो, झन्डै चाहिँ तपाईँको के अरे लाखौँको सङ्ख्यामा शिक्षकहरू के अरे काठमाडौँमा ओर्लियो, राजधानीमा। के को लागि ओर्लियो भने शिक्षा ऐन बन्नुपर्छ भनेर ओर्लियो, के अरे काठमाडौँमा जम्मा हुनुभयो। अहिलेसम्म पनि नेपालको अवस्था हेर्ने हो भने 2028 सालमा बनेको शिक्षा ऐनले चलाउनु, के अरे अहिले चाहिँ हामीले 2028 सालमा बनेको शिक्षा ऐनको 10औं 11औं पटक संशोधन गरेर अहिले हाम्रा विद्यालयहरू, हाम्रो शैक्षिक संस्थाहरू चलाउनु पर्ने अवस्था आउँछ। हाम्रो त अब त्यो शिक्षा क्षेत्र त शिक्षा स्वास्थ्य लगायत क्षेत्रहरू भनेको त सङ्घीय सरकारले पनि गर्ने, स्थानीय सरकारले पनि गर्ने, प्रदेश सरकारले पनि गर्ने भनेर चाहिँ भनेको अवस्था छ। अहिलेसम्म क्लियर भएको छैन कि, अहिलेसम्म क्लियर भएको अवस्था छैन। भनेपछि अहिले स्थानीय सरकारले के के क्षेत्रमा काम गर्ने भन्ने विषयमा पनि अहिले क्लियर नभइसकेको अवस्थामा हामीले पनि अब तपाईँहरूलाई हामीले गर्नुपर्ने कुराहरू के के हो भन्ने कुरा त अब बुझाउनु पर्ने जरुरी भयो। होइन भने त यहाँ त झुटो बोल्ने अवस्था पो हो। हामी त सपना बाँड्ने, जनतालाई भ्रम सिर्जना गर्ने, जनप्रतिनिधिले झुटो बोल्ने अथवा गर्न नसक्ने कुराहरू बोल्ने र चाहिँ हामी चाहिँ तपाईँहरूको नजरमा, समुदायको नजरमा हामी चाहिँ यो पनि यस्तै रहेछ, जुन जोगी आए पनि काने चिरेको, जसको सरकार आए पनि त्यस्तै, जस्ताको त्यस्तै भन्ने अवस्था निर्माण हुन लाग्यो। त्यो बुझाउनु पनि जरुरी छ तपाईँहरू कहाँ आएर। वडा कार्यालयमा गएर हजुरहरूले नागरिकता बनाउने कुराहरूदेखि लिएर घटना दर्ता गर्नेदेखि कुराहरूदेखि लिएर एउटा जग्गाको थियो तिर्ने कुराहरूमा तपाईँलाई कति सास्ती छ नि। 100 रुपियाँ 200 रुपियाँको दस्तुर तिरेर हामीले नियमित पाउनुपर्ने सेवा दिनलाई पनि हाम्रो समुदायका, हाम्रो अहिलेको चाहिँ यहाँका स्थानीय स्तरका समुदायले गर्न सक्ने कुरा हम्मे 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 छ कि त हाम्रो नागरिकको स्तरै त्यो छ भने हाम्रो सरकार कस्तो होला? तपाईँले वडा कार्यालयमा तिर्ने तिरो दस्तुरहरू सँगालेर त्यसको चाहिँ जम्मा भएर हुँदै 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 गएर गाउँपालिकाको बजेट बन्ने। हामीले 100 रुपियाँको एउटा चाहिँ दस्तुर तिरेर निवेदन सिफारिस बनाउनु त हामीलाई कति हम्मे छ नागरिक स्तरबाट। गाउँपालिकाको अवस्था के होला? सबै त्यही हो। तपाईँ जस्तै नागरिक अरू वडामा पनि बुलिङटार गाउँपालिका यसै पनि पिछडिएको पालिका, यस्तो पालिका छ जहाँ चेतनाको अभाव भएको समुदाय छ, अझैसम्म पनि छुवाछुत भन्ने समाज छ, अझैसम्म पनि तपाईँको नपढ्नेको अझै पनि त्यो पुस्ता छ। अघि वडाजीले भन्नुभयो नि, यहाँ अझै पनि पञ्चायत राजा राणालाई पनि भोग्नु भएको पुस्ता छ। त्यत्रो लामो पुस्ता त्यो जेनेरेसन हाम्रोले एउटा दुःख गरेको अवस्था हाम्रो बुलिङटार गाउँपालिकामा छ। हाम्रो प्रति व्यक्ति आय नै छैन। नेपाल देशकै प्रति व्यक्ति आय हेर्ने हो भने झन्डै 2 लाख होला वर्षको, 2-3 लाख। हाम्रो अवस्था यस्तो छ। अनि गाउँपालिकाको अवस्था कस्तो होला? गाउँपालिकाको अवस्था यस्तो छ कि अहिले तपाईँहरूसँग म त बोल्न पनि अलिक डर लाग्ने अवस्था परिस्थिति भयो। चुनाव जितियो, तपाईँहरूसँग धेरै कुराहरू गरियो, ठुला ठुला सपनाहरू यस्तो गर्ने र उस्तो गर्ने भन्ने कुराहरू हामीले सपना देख्यौँ, गर्न सक्छौँ होला जस्तो लाग्यो। तर यहाँ कानुनको उल्झन, कानुनी समस्या, हाम्रो प्रशासनिक क्षमता, हाम्रो जनप्रतिनिधिको क्षमता, हाम्रो अवस्था, हाम्रो के अरे आन्तरिक आय, यावत कुराहरू छ जसले गर्दाखेरि हामीले केही पनि गर्न नसक्ने अवस्थामा हामीहरू आइपुगेका छौँ। कि हामीले प्रश्न 5 नम्बरको वडाको तपाईँहरूको सुन्ने हो भने तपाईँहरूको यहाँ समस्याहरूलाई समाधान गर्छु भनेर म कसिने हो भने गाउँपालिकाको 2टा आर्थिक वर्ष चाहिन्छ, 3टा आर्थिक वर्ष चाहिन्छ। यहाँको एकदम स्थानीय स्तरको समस्या मात्रै पनि समाधान गर्ने हो भने पनि गाउँपालिकाको 2टा आर्थिक वर्षको योजनाले पनि बजेटले पनि नपुग्ने अवस्था छ। अघि भन्नु वडा सदस्यज्यूले पनि यहाँ यस्तो छ भने समस्या राख्नुपर्ने परिस्थिति निर्माण भयो कि वडा सदस्यले वडा पालिकामा प्रश्न गर्नुपर्ने अवस्था भयो, वडा पालिकाले वडा अध्यक्षले गाउँपालिकामा प्रश्न गर्नुपर्ने अवस्था भयो, गाउँपालिकाले प्रदेशमा केन्द्रमा चाहिँ हामीले झगडा गर्नुपर्ने परिस्थिति भयो। अघि भर्खर मलाई एउटा म्यासेज आयो, गण्डकी प्रदेशको माननीयको सिलिङ चाहिँ अब त्यहाँबाट मन्त्रालयबाट तोकेर आउँदाखेरि 20 लाख 30 लाख 25 लाखको सिलिङभित्र आएर तपाईँले योजना बनाएर बनाउनु भनेर चाहिँ त्यो मन्त्रालयबाट चाहिँ अरू गाउँ प्रदेश माननीयहरूलाई म्यासेज पठाएको रहेछ कि भर्खरै म त्यो रिले भयो। मैले भर्खरै गण्डकी प्रदेश सरकारको योजना बजेट कार्यक्रम हेर्दाखेरि असाध्यै के अरे चाहिँ मैले चिन्तन व्यक्त गरिसके पछाडि उहाँहरूले पनि त्यही भन्नुभयो कि अहिले हाम्रो परिस्थिति कस्तो छ, गाउँपालिकाको अवस्था यस्तो छ, हामीले चाहिँ हाम्रो झन्डै 100 जना जति कर्मचारी छन्, झन्डै 50-60 जना चाहिँ हाम्रो स्वास्थ्यमा कर्मचारी हुनुहुन्छ, झन्डै तपाईँको चाहिँ झन्डै 32-34 जना हाम्रो जनप्रतिनिधिहरू छन्। यस्तो छ हाम्रो अवस्था। चालु प्रकृतिको योजना हाम्रो तलब भत्तादेखि लिएर हामी हलचल गर्न पनि नपुग्ने अवस्था भयो। चालु बजेट भनेको राजस्व बाँडफाँडबाट आउँदो रहेछ, राजस्व बाँडफाँड 50% पनि उठ्दैन नेपालको राजस्व, यस्तो छ अवस्था। 8 करोडको सिलिङ आयो भने तपाईँको 4 करोड पनि राजस्व उठ्न गाह्रो गाह्रो छ। 4 करोडले भ्याउनु पर्ने अवस्था छ। हामीले 4 करोडभित्र तलब भत्ता पनि खाने, कार्यक्रम पनि गर्ने, हिँडडुल गर्ने, सबै कुराहरू कार्यालय सञ्चालनदेखि लिएर हरेक कुरा भ्याउनु पर्ने छ। बाँकी भएको 8-9 करोड 9-10 करोड बजेट चाहिँ अहिले त्यसलाई सबै वडामा विनियोजन गर्ने, सबै वडा पालिकामा पठाउने, सबै विषयगत समितिहरूमा विषयगत शाखालाई पठाउने, गाउँपालिकाको थुप्रै शाखाहरू हुन्छ, त्यो सबै शाखामा बाँड्दाखेरि अहिले वास्तवमा भन्ने हो भने अहिले हामीले चाहिँ असाध्यै विडम्बनाका साथ, अहिले दुःखका साथ भन्नुपर्छ कि अहिले हामीले सोचेको जस्तो चाहिँ नीति कार्यक्रम, हामीले सोचेको जस्तो जुन खालको एउटा हाम्रो चाहिँ प्राथमिकताहरू छन्, हाम्रा भिजनहरू छन्, हाम्रा चाहिँ हामीले बोलेका कुराहरू पनि पुरा गर्न नसक्ने अवस्थामा हामी परिस्थितिमा छौँ। त्यसले गर्दाखेरि स्थानीय सरकार के हो, राज्य के हो भन्ने कुरा अहिले हाम्रा समुदायमा के हुनसक्छ भने, हाम्रो समुदाय स्तरमा के हाम्रा जनतालाई के भ्रम हुनसक्छ भने, जनताको बुझाइ के हुनसक्छ भने केही पनि गर्ने भन्न सक्ने हुने भयो, स्वाभाविक भयो त्यो कुरा। किनभने हाम्रा मागहरू, हाम्रा आवश्यकताहरू असीमित छ, त्यो दिने ठाउँबाट केही पनि अवस्था छैन। वडा अध्यक्षज्यूहरू आउनुहुन्छ पालिकामा, यो त्यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भनेर भन्नुहुन्छ। गाउँपालिकाबाट कहाँबाट आउने? गाउँपालिकामा कहीँबाट आउनु त होइन, निश्चित रकम आएको हुन्छ। तपाईँको कस्तो भने त्यो वित्तीय समानीकरण अनुदान भन्ने हुन्छ, त्यो भनेको चाहिँ निशर्त अनुदान भन्छ कि त्यो चाहिँ हामीले जहाँ भन्यो त्यो खर्च गर्न पाउने भनेर आएको अनुदान हो कि त्यो वित्तीय समानीकरण अनुदान पनि तपाईँको के अरे यो आर्थिक वर्षको झन्डै पछिल्लो 4 महिनामा 25% घट्ने गरी भनेर चाहिँ हामीलाई पत्र बारम्बार अर्थ मन्त्रालयबाट पत्राचार भएको हुन्छ। प्राप्त हामीले गाउँपालिकाले प्राप्त गरेको सिलिङ बापतको रकम पनि हामीले गाउँपालिकाले प्राप्त गर्न सकेको हुँदैन। त्यही भएर बहुत गाह्रो छ कि अहिले हामीले योजना छुट्याएको योजना पनि जस्तै अहिले हामीले वडा वडामा अहिले हामीले वडा 80 लाख 80 लाख हामीले सिलिङ भनेर भनेका छौँ। त्यो 80 लाख बराबरको वडाको सिलिङ पनि कार्यक्रम गर्नुपर्ने चाहिँ त्यो सिलिङ पनि हामीले पुर्याउनलाई पनि हुने अवस्था छ, यस्तो अवस्था छ। त्यो भएको हुनाले अहिले हजुरहरूले के भन्नु, स्थानीय सरकारले गर्ने कुराहरू भने के भने साना साना कुराहरू, जस्तै अहिले यो बाटोको सडकको जुन जोबारी रायकोटदेखि यो भदौरीदेखि चाहिँ जोबारी भदौरीसम्मको यो बाटो छ, यो प्रदेश सरकारको राजमार्गको रूपमा चाहिँ यो अहिले नामाङ्कित भएर यो काम भइरहेको अवस्था छ। अब ठेक्का लागेर अहिले काम भएको अवस्था छ। यो हामीले गर्न सक्ने अवस्था छैन। स्थानीय सरकारले अहिले 10 लाख रुपियाँ हाल्न सक्ने अवस्था छैन बढीमा ठुलो योजना भनेको। के भने एउटै योजना कुनै एउटा वडालाई छुट्याउनु पर्यो, कुनै वडालाई छुट्याएर योजना हाल्नु पर्यो। के भने सबै वडालाई सबै पाले के अरे टोललाई पुर्याउँदाखेरि चाहिँ तपाईँको 5-10 लाख रुपियाँ भन्दा बाँड्न सक्ने अवस्था छैन। हाम्रो यस्तो परिस्थितिमा छ। त्यो भएर यो विडम्बना यो तपाईँहरूलाई किन पनि यो छ भने अब तपाईँहरूमा के हुनसक्छ भने गाउँपालिकाले हामीले भनेअनुसार सुनवाई भएन भन्ने कुरा हुनसक्छ भनेर हामीले यो कुरा भनेको। पोहोरकै आर्थिक वर्षको बजेट हेर्ने हो भने तपाईँको 6 नम्बर वडामा धेरै बजेट हामीले कार्यक्रमहरू काटिने अवस्था निर्माण भयो। 6 नम्बरको साथीहरूले 6 नम्बरको त्यो पीडा त्यहाँ छ। अब कुनै वडामा नकाटेको अर्को वडाको योजना दिन सक्ने अवस्थै भएन। यो वडामा त ठिकै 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 भएको छ। अब अहिले यदि वडा वाइज मिलाउने हो भने अहिले तपाईँहरूको दुईवटा तिनवटा योजनाभन्दा पालिकाले गर्न सक्ने अवस्था छैन, त्यही पनि 5-10 लाख। परिस्थिति यस्तो छ। त्यो भएको हुनाले मैले आदरणीय के अरे चाहिँ यो 5 नम्बर निवासी आदरणीय समुदायलाई मैले अत्यन्तै त्यो हाम्रो पालिकाको अवस्था, हाम्रो ढुकुटी, हाम्रो स्रोत हेरेर तपाईँहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले धेरै अपेक्षा नगर्नुहोस्। किनभने अपेक्षा धेरै गऱ्यो भने त्यो पीडा हुँदो रहेछ। एक्सपेक्टेसन भनेको अपेक्षाले सधैँभरि मान्छेलाई पीडा दिँदो रहेछ। तपाईँले धेरै अपेक्षा गर्नुभयो, धेरै काम यहाँ पुराना कामहरू गर्दा गर्ने अवस्था छ, पुराना खाल्डोहरू पुर्नुपर्ने अवस्था छ, पुराना दायित्वहरू हामीले चाहिँ त्यसलाई फर्चेट गर्नुपर्ने अवस्था छ। अनि नयाँ पुरानोलाई सकाएर नयाँ कार्यक्रम गर्ने कुरामा असाध्यै समस्या परेको अवस्था छ। पटक पटक वडा अध्यक्षज्यूहरूले वडा पालिकाले धेरै प्रश्नहरू गर्नुहुन्छ, गाउँपालिकाले यो गरेन त्यो गरेन भनेर भन्नुहुन्छ। त्यो गर्न सक्ने अवस्थामा गाउँपालिकाको पनि केही पनि छैन। यस्तो दुःखद परिस्थितिमा हामीहरू छौँ र यति हुँदाहुँदै पनि हामीसँग भएको उपलब्ध भएको स्रोत साधनहरूलाई हामीले सबै अधिकतम प्रयोग गरेर त्यसको समुचित वितरण गरेर हामीले चाहिँ तपाईँहरूका मागहरू, तपाईँहरूका आवश्यकताहरू सकेसम्म सम्बोधन गर्ने चेष्टा हामीले गरिराखेका छौँ। 5 नम्बरमा त अझ भइराखेको पनि छ, धेरै कुराहरू भइराखेको छ, तपाईँहरूले देखिराख्नु भएको पनि छ। वडाकै पालिकाकै सिलिङ हेर्ने हो भने 5 नम्बर परेको राम्रै परेको जस्तो लाग्छ मलाई, होइन। अब यो पालिकाको प्राथमिकता हेर्ने हो भने अलिकति मैले भौगोलिकमा पनि अलिकति विकट थोरै माथिल्लो भएको वडा भएको हुनाले 5 नम्बर वडामा पनि अलिकति प्राथमिकता राखेर वडा के अरे पालिकाबाट योजनाहरू पनि विनियोजन भइरहेको अवस्था तपाईँले देखिराख्नु भएको पनि छ। वडा नम्बर 6 को हेर्ने हो भने गत साल पनि झन्डै 2-3 लाख रुपियाँ होला वडामा गएको। 5 नम्बरमा भने झन्डै 60 लाख रुपियाँ त 5 नम्बरमा पालिकाबाट पनि त्यो योजना नीतिका यो के अरे बजेट योजना कार्यक्रम परेको अवस्था छ। त्यो वडाको सिलिङ बाहेक पनि भनेपछि हामीले सबै वडालाई पनि अब अहिले सबै वडालाई पनि समेट्नुपर्ने अवस्था छ, पालिकाको गौरवको योजनाहरू पनि समेट्नुपर्ने अवस्था छ र हामी सबै समग्रमा एउटा स्थानीय सरकार पनि चलाउनु पर्ने छ।
हामी स्थानीय सरकारको औचित्य पनि जगाउनु पर्नेछ, यसको महत्त्व पनि जगाउनु पर्नेछ र सँगसँगै हाम्रा यहाँका नागरिकका, यहाँका समुदायका आवश्यकताहरूलाई पनि पुरा गर्नुपर्नेछ। थुप्रै चुनौतीहरू छ हामीसँग, त्यो चुनौतीहरूलाई सन्तुलन गरेर हामीले अगाडि हाम्रा नीति कार्यक्रमहरू, हाम्रा चाहिँ बजेटहरू त्यसरी हामीले बनाउनु पर्नेछ। तसर्थ यो हामी किन आएको भने राज्यको अवस्था यस्तो छ भनेर त्यो बुझाउन पनि जरुरी छ कि। त्यो भएको भएर अब अहिले थुप्रै कुराहरू यही व्यवस्थाकोमा पनि थुप्रै कुराहरू अहिले चाहिँ कुरा पनि उठाउनुभयो, थुप्रै कुराहरू पनि उठाउनु भएको छ। यो हाम्रो चाहिँ प्रदेशको चाहिँ संरचना अलिकति घटाउनु पर्ने हो कि स्थानीय सरकारको पनि अहिले हाम्रा चाहिँ अलिकति घटाउनु पर्ने हो कि, त्यो पनि बिस्तारै बहसको कुरा होला। र अहिलेको अवस्थामा हामीले धेरैभन्दा धेरै योजना, बजेट कार्यक्रमहरू भनेको अहिले हाम्रो यो व्यवस्थालाई चाहिँ संस्थागत गर्नमै अहिले धेरै योजनाहरू, बजेटहरू, धेरै धनराशिहरू खर्च भएको अवस्था छ। त्यसको निम्ति पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। अनगिन्ती असीमित चाहनाहरू छ, असीमित आवश्यकताहरू छ। अहिले मात्रै पनि हेऱ्यो भने एक नम्बर वडाको, मेरै वडाको हेर्ने हो भने त्यो हात्तीगुडा भन्ने ठाउँमा न बाटो पुगेको छ, न खानेपानी पुगेको छ, न चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ अरू विकास निर्माणका अरू योजनाहरू पुगेको छ। पीडा त छ नि त, मेरै वडामा छ त्यो पीडा। अहिले पनि त्यो हात्तीगुडाको मान्छेले मलाई फोन गरेर अथवा मलाई दुई दिन एक दिनभरि बिहान हिँडेर बेलुकी आएर म कहाँ आएर चाहिँ मेरो ठाउँमा बाटो पुर्याइदिनु पऱ्यो, मेरो ठाउँमा खानेपानी पुर्याइदिनु पऱ्यो भनेर म कहाँ आएर अनुरोध गरेको अवस्था छ। त्यस्तो अवस्था हाम्रो एक नम्बर वडामा पनि छ, तपाईँको 5 नम्बर वडामा पनि होला कुनै ठाउँ त्यस्तो। भनेपछि हाम्रा अब तपाईँहरूबाट उठेका समस्याहरू, तमाम योजनाहरू, आवश्यकताहरूलाई अब हामीले खालि के गर्ने रहेछ भने त्यसको प्राथमिकीकरण गर्ने। बाटो पहिला बनाउने कि पहिला खानेपानीको योजना पहिला बनाउने हो, होइन? पहिला चाहिँ अब बाटो ढल निकास नालाहरू बनाउने कि पहिला अरू त्यो चाहिँ ग्राभेल गर्ने, यस्ता यस्तै कुराहरूमा हामीले प्राथमिकीकरण गर्ने कुरामा चाहिँ जनप्रतिनिधिले गर्ने होला। त्यो कुरामा हामी फेरि अब आउने चाहिँ असार 10 गते त्यो हामी बसाइ बस्छौँ, गाउँसभा बस्छौँ। त्यसमा तपाईँहरूबाट आएका योजनाहरू, तपाईँहरूबाट योजनाभन्दा बाहिरको योजना पर्दै पर्दैन। अघि वडाज्यूले पनि भन्नुभयो, तपाईँहरूले उठाएका जति समस्याहरू त्यसैको योजना बनेर आउने हो र त्यसका पनि प्राथमिकीकरणहरू हुन्छ। त्यसलाई प्राथमिकताको आधारमा त्यो योजनाहरूलाई हामीले आगामी आर्थिक वर्षमा आगामी गाउँसभामा राखेर तपाईँहरूका समस्याहरूलाई अधिकतम सम्बोधन गर्ने कुराहरूमा हामीहरू लागिराखेका छौँ। त्यसको निम्ति तपाईँहरूले अब अहिले यहाँ धेरै कुरा उठाउनु भएको छ, मैले बुँदागत रूपमा त गइनँ, तर पनि आधारभूत रूपमा तपाईँहरूले के बुझ्नु पऱ्यो भने अब अवस्था यस्तो छ, हाम्रो राज्यको अवस्था यस्तो छ। म यो सङ्घीय सरकार र चाहिँ सङ्घीय बजेट र प्रदेश बजेट बन्ने क्रममा काठमाडौँ र चाहिँ पोखरा जाने क्रममा यहाँका आवश्यकताहरू, यहाँका बजेटहरू, ठुल्ठुला बजेटहरू लिएर जाँदै गरेर दर्ता पनि दर्ता गर्न नसक्ने अवस्था थियो। परिस्थिति त्यस्तो थियो कि सङ्घीय सरकार पनि त्यस्तो अवस्था, दायित्व पुरै चाहिँ यति चाहिँ अवस्था हाम्रो नेपालको अवस्था यस्तो छ कि 20 खर्बको बजेट बनाएको छ। 20 खर्बमा तपाईँको झन्डै हाम्रो आन्तरिक आय उठ्ने भनेको, झन्डै राजस्व उठ्ने भनेको 12-13 खर्ब होला, बाँकी सबै ऋण गर्ने, ऋण लिने हो। अनि त्यसपछि 12-13 खर्ब त्यो हाम्रो उठ्ने राजस्व उठ्ने 12-13 खर्बले हाम्रो कर्मचारी हाम्रो चालु प्रकृति योजनामै जान्छ। अनि बाँकी 8-9 खर्बको ऋण लिएर अनि बल्ल विकास निर्माण काम गर्नुपर्ने बाध्यताको परिस्थितिमा छ हाम्रो सङ्घीय बजेट हेर्ने हो भने। प्रदेशको अहिले प्रदेशले पनि अहिले 33 अर्ब पुर्यायो योजना बजेट, त्यति बेला पनि झन्डै 2-3 अर्ब त ऋण, वैदेशिक ऋण अथवा आन्तरिक ऋण के ऋण लियो, ऋण लिएर त्यति योजना बनाएको अवस्था छ। अब अहिले हामीले पनि अब ऋणै लिनु पनि अब अहिलेसम्म त्यो प्रावधान छैन। अहिले पनि तपाईँहरूका आवाज मागहरूलाई कम्तीमा पनि वडाको दुई तिनवटा योजना पनि समाधान गर्ने हो भने ऋण लिनुपर्ने अवस्था छ अथवा घाटा बजेट बनाउनु पर्ने अवस्था यस्तो छ। यति धेरै समस्याहरू छन् हामी कहाँ। त्यो भएको हुनाले तपाईँहरूका दुःख देख्दाखेरि साँच्चीकै भन्ने हो भने हामीलाई पनि मन पोलेर आउँछ कि हामीले पनि अब कम्तीमा पनि तपाईँहरूका समस्याहरूलाई सम्बोधन गर्न पाए त हामीलाई पनि कति आनन्द हुन्थ्यो होला भन्ने लाग्छ। तर पनि यति धेरै हामी कहाँ चुनौतीहरू छन्, त्यसलाई चाहिँ अब त्यो मिलाउनु पर्ने, सन्तुलन मिलाउनु पर्ने अवस्था छ। सबै टोल, सबै वडा, सबै समिति, सबै तह र तब्कालाई समेटिएर चाहिँ हामीले नीति कार्यक्रम योजना बनाउनु पर्ने अवस्था छ। त्यसको निम्ति हामीले अब अधिकतम प्रयास गर्ने कुराहरू हो र हाम्रो प्रयास चाहिँ कम्तीमा इमान्दार छ। कहीँ कतै गाउँपालिकालाई बदनाम हुने गर्ने खालको, हामी जनप्रतिनिधि बदनाम हुने खालको अथवा हामी समग्रमा स्थानीय सरकारले यो चाहिँ व्यवस्था बदनाम हुने खालको हामीले काम गरेका छैनौँ। कुनै कुनै किसिमको गल्ती, कुनै कुनै पनि किसिमका कमी कमजोरीहरू हुनसक्छ हामीहरूबाट, तर सबै तपाईँहरूलाई आघात पुग्ने खालको कुनै पनि किसिमको गल्ती हामीले गरेका छैनौँ, त्यो गर्दैनौँ। सधैँभरि इमान्दार प्रयास गरिराखेकै छौँ र तपाईँहरूबाट त्यो उठेका आवाजहरू, तपाईँहरूबाट उठेका समस्याहरूलाई हामीले सकेसम्म सम्बोधन गर्ने गरी हाम्रो नीति कार्यक्रमहरू बन्छ। त्यो कुराहरूलाई राख्नको निम्ति पनि आज यो जनतासंग अध्यक्ष कार्यक्रम कम्तीमा पनि तपाईँहरूको आवाजहरू सुन्नुपर्छ भन्ने हिसाबले हामी यही 5 नम्बर वडामै आउनुपर्छ भनेर हामी आएका हौँ। र त प्रतिनिधिमूलक तपाईँहरूले लगभग लगभग सबै टोलको कुराहरू राख्नु भएको छ, धेरै कुराहरू उठान गर्नुभएको छ, धेरै कुराहरू तपाईँहरूले बुझ्ने अवस्था पनि भयो। तपाईँले बुझ्न पनि पर्छ फेरि राज्य कसरी चल्छ भन्ने कुरा होइन, प्रशासन कसरी चल्छ, कर्मचारी तन्त्र कसरी चल्छ, जनप्रतिनिधिले गर्ने के के हो भन्ने कुरा तपाईँले पनि बुझ्नुपर्छ। त्यो कुराहरूमा अलिकति समुदाय स्तरबाट तपाईँले पनि बुझ्नुपर्छ र तपाईँले बुझाउनु पनि पर्छ। जस्तै अहिले कुरा उठाउनु भयो, जनप्रतिनिधि भनेपछि सबै कुरा हामीले गर्ने के होइन, हामीले गर्ने भनेको मात्र बजेट बनाइदिने, बजेटको प्राथमिकता निर्धारण गरिदिने, अरू सबै काम गर्ने भनेको कुन नीति, कुन कानुन, कुन के अरे ऐन टेक्ने भन्ने कुरा लगभग लगभग धेरै जसो कर्मचारी प्रशासनको। हामी त लगभग साक्षी बस्ने मात्रै हो, साक्षी बसेर ल यो गरिदिनु पऱ्यो, त्यो गरिदिनु पऱ्यो भनेर हामीले चाहिँ त्यो किनाराको साक्षी बसिदिने मात्रै कुरा हो। अनुगमन गर्ने कुराहरूमा केही भूमिका हुन्छ होइन भने अरू कुराहरूमा हाम्रो चाहिँ त्यति धेरै भूमिका हुँदैन। बजेट बनाउने सन्दर्भमा हुन्छ, त्यो बाहेक अरू कुरामा हुँदैन। त्यो भएको हुनाले जस्तै तपाईँहरूले निर्माण व्यवसाय होला, कोही यहाँको उपभोक्ता समिति भएर काम गर्नुभएको होला, कोही अथवा कुनै संस्थाको प्रतिनिधि भएर काम गरिराख्नु भएको होला, तपाईँहरूलाई यदि गाह्रो छ काम गर्न, त्यो हाम्रो कुराहरूभन्दा, हाम्रो बसको कुराहरूभन्दा पनि त्यो त कामको अनुसार हुने कुराहरू होला। र त्यो तपाईँहरूले त्यसरी नै बुझ्नु पऱ्यो। पहिला त 20% पनि श्रमदान भन्ने थियो, अहिले कुरा उठाउनुभयो। पहिला पहिला योभन्दा अगाडिकोमा एक 2-3 वर्ष त तपाईँको 20% समुदायले श्रमदान गर्नुपर्छ भन्ने अवस्थासम्म पनि थियो। 20% भनेको तपाईँको 2 लाखको काम गऱ्यो भने झन्डै चाहिँ तपाईँको 40,000को त तपाईँको श्रमदान गर्नुपर्ने भयो। यस्तो परिस्थिति छ कि अब अहिले 10%सम्म कम्तीमा पनि श्रमदान गर्नुपर्छ भनेर चाहिँ कानुनी व्यवस्था छ। त्यो भएको हुनाले अहिले उपभोक्ता समितिहरू मैले प्रत्येक वडामा जाँदाखेरि, प्रत्येक टोलमा जाँदाखेरि सबैभन्दा मुख्य समस्या त्यही छ कि हामी घाटामा पऱ्यौँ भन्ने छ। उपभोक्ता समिति भनेको घाटामै पर्ने रहेछ, त्यो बनेकै त्यही। हजुरले यो कहिले पनि कल्पना नगर्नु कि उपभोक्ता समितिले हामीले काम गरेर हामी 2 रुपियाँ चाहिँ समुदायलाई बचाउँछ, संस्थालाई बचाउने भन्ने कुरा यदि तपाईँहरूले त्यो सोच राख्नु भएको छ भने कृपया त्यो हटाइदिनुहोस्। किनकि त्यो 10% एक्स्ट्रा काम गर्नुपर्छ। त्यो तपाईँले अलिकति त्यो एक्स्ट्रा काम नगरेको भए बराबरमा हुन्थ्यो। 10% त एक्स्ट्रा काम गर्नुपर्ने भने 10% काम त त्यो घाटै खानुपर्ने भयो नि त। 10 लाख काम गर्दा 1 लाखको काम बढी गर्नु पऱ्यो, 11 लाखको काम गर्नु पऱ्यो। नि 10 लाखकै काम गरेको भए पो तपाईँहरूलाई बराबर ब्यालेन्स हुन्थ्यो त, स्टिमेट अनुसार काम हुन्थ्यो त। 11 लाख काम हुने भए त 1 लाख त तपाईँले घाटा चाहिँ थप काम गर्नु पऱ्यो नि त, त्यो भनेको घाटा। त्यसरी बुझ्नु पऱ्यो। अब तपाईँहरूले निर्माण व्यवसायको पनि त्यही होला, निर्माण व्यवसायको पनि त्यो घटी घटाइ गर्नुपर्ने होला अथवा के होला, हाम्रो कानुनी व्यवस्था त्यस्तो छ क्या। त्यो सकेसम्म हामीले त्यो कानुनहरूमा पनि अब कसरी हामीले टेकेर कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूमा अझ हामीले प्रयास गरिरहेको छौँ। सार्वजनिक खरिद ऐनलाई पनि अझ केही संशोधन गर्न सकिन्छ कि भन्ने कुरामा प्रयास गरिरहेका छौँ। र त्यसको निम्ति पनि तपाईँहरूलाई अब हामीले गरेको प्रयासहरू तपाईँहरूले सुनाउनु पर्ने पनि छ। र हाम्रो अवस्था, हाम्रो हालत गाउँपालिकाको आय स्रोत भन्ने हो भने तपाईँको 50-60 लाख रुपियाँ पनि धौधौ छ हाम्रो गाउँपालिकाको आन्तरिक आय। काठमाडौँ महानगरको आन्तरिक आय हेर्ने हो भने 6-7 अर्ब छ कि। अब हाम्रो त कर तिर्न सक्ने अवस्थै छैन। तपाईँले बुझ्नु भएको छ नि त, एउटा सिफारिस बनाउन सक्ने अवस्था पनि छैन। हामीले 200 रुपियाँ 200 रुपियाँ दिएर कसरी उठ्छ गाउँपालिकाको आय स्रोत, कसरी बढ्छ? काठमाडौँ महानगरमा तपाईँको होटल व्यवसायले मात्रै पनि तपाईँको झन्डै 2 अरब उठाउँछ। अब यहाँ गुल्मी गाउँपालिकाको होटल व्यवसायले तपाईँहरूले अब गाउँपालिकामा दर्ता भएर कति कर तिर्नु भएको होला तपाईँले ख्याल गर्नुभयो, कति पसलले गर्नुभयो होला, कति तपाईँले कति के अरे फर्म अथवा कति चाहिँ तपाईँहरूले वडा कार्यालयमा अथवा गाउँपालिकामा कति कर तिर्नु भएको होला यसो हिसाब गर्नु त सक्ने अवस्थै छैन। अनि गाउँपालिकाको अवस्था तपाईँको 40-50 लाख पनि आन्तरिक आय त्योभन्दा पनि धेरै उठाउन सक्ने अवस्था छैन। अवस्था यस्तो छ। त्यो हुनाले तपाईँले गाउँपालिकाको समग्र अवस्था पनि बुझिदिनु हुनको निम्ति पनि मैले अनुरोध गरेँ। र मैले अब यो आउने नीति कार्यक्रम आर्थिक वर्षमा तपाईँहरूको आवाजहरू सकेसम्म हाम्रो नीति कार्यक्रममा सम्बोधन हुन्छ र गाउँपालिकाको तर्फबाट तपाईँले धेरै अपेक्षा सकेसम्म नगर्नु होला। दुईवटा तिनवटा मुस्किलले यो योजना पर्ने अवस्था छ, सबै वडाको यस्तै अवस्था छ। अझ मलाई यसपालि त अरू वडाले पनि त बढी एकदम धेरै प्रेसर दिएको अवस्था छ। चाहिँ जहिले पनि 5 नम्बर वडामा तपाईँले चाहिँ धेरै योजना हाल्नुपर्ने भनेर गुनासो पनि अब वडाज्यूलाई पनि सम्म फोन आएको भनेर सुनाउनु भयो अघि, यस्तो परिस्थिति छ। अब अरू वडामा अब चाहिँ तपाईँको 2 लाख 3 लाख पनि नपरेको अवस्था पनि छ, फेरि परिस्थिति यस्तो छ क्या। त्यो भएको हुनाले अब हामी कहाँ एकदमै सीमित स्रोत छ, एकदम सीमित स्रोतलाई हामीले चाहिँ अधिकतम हाम्रा जनताका, हाम्रो समुदायको आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने छ। त्यसको निम्ति पनि तपाईँहरूले सकेसम्म हामीले 5 नम्बरको अलिकति यो भूगोलको हिसाबले पनि पछाडि परेको हुनाले यसलाई अलिक बढी प्राथमिकतामा राख्नुपर्छ भनेर मैले यहाँ अरू कार्यक्रमहरू पनि गरेको छु। म आफै पनि आउने प्रयास गरिराखेको छु, आइराखेको पनि छु र तपाईँहरूले आगामी समयमा तपाईँहरूका आवश्यकताहरू, तपाईँहरूका समस्याहरू वडापालिकामा, गाउँपालिकामा राख्नुहोला। वडापालिकाले गर्न सक्ने वडापालिकाले, गाउँपालिकाले गर्न सक्ने गाउँपालिकाले र हामीले गर्न नसक्ने प्रदेश र सङ्घसँग हामीले समन्वय गरेर हामीले तपाईँहरूका समस्याहरू सकेसम्म समाधान गर्ने प्रतिबद्धता गर्छौँ र आउने नीति कार्यक्रम बजेटले सकेसम्म तपाईँहरूको भावनाहरूलाई सम्बोधन गर्ने कुराहरूमा मैले त्यो एउटा विश्वास र प्रतिबद्धता तपाईँहरूका व्यक्त गर्दै अरू बुँदागत रूपमा उठेका कुराहरू मैले यहाँ टिपोट गरेको छु, अभिलेखन गरेको छु, रेकर्डिङ गरेको छु। त्यसलाई पनि सकेसम्म त्यसको प्राथमिकता निर्धारण गरेर सबै सम्बोधन नहुन सक्छ तर त्यसको प्राथमिकताका आधारमा त्यो पर्छ। त्यही यहाँ उठेकै योजनाहरू पर्ने हो र त्यो र नपरेको अलिकति पछाडि परेको प्राथमिकताले पछाडि परेको योजनाहरू अर्को नेक्स्ट अब अर्को वर्ष गर्ने गरी सम्बोधन गर्ने कुराहरूमा गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूसँग यो छलफल गर्ने, अन्तर्क्रिया गर्ने समय अरू समयमा पनि फेरि फेरि गर्ने कुराको पनि मैले यहाँ व्यक्त गर्दै यो आजको कार्यक्रममा मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दै र यो जनतासंग अध्यक्ष कार्यक्रमको यो औपचारिक सत्र पनि यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्।